नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति असार महिनाको अन्तिम कारोबारको दिन 32 गते जुलाई 16 तारिक र नेप्से आज पोजिटिभमा बन्द भएको छ। 7.50 अङ्क बढेर 2597.80 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.28% थियो र मार्केट कन्टिन्यू एउटा डाउन ट्रेन्डमा थियो र डाउन ट्रेन्ड लाग्दै गर्दा हिजोको दिनमा मैले एउटा चार्ट राखेको थिएँ यो ब्याकग्राउन्डमै, जुन चाहिँ तपाईँको लोवर लो लगाउन बन्द गरेर बिस्तारै हायर हाई बनेर जान्छ कि भनेर एउटा एक्सपेक्टेसन अनुसारको चाहिँ बुझ्न सजिलो हुने हिसाबले चार्ट राखेको थिएँ भने आज अलिकति फरक खालको चाहिँ चार्ट राखेको छु, जुन चाहिँ तपाईँको कन्टिन्यू डाउन ट्रेन्ड छ। मार्केट एउटा फेजमा आएर कन्सोलिडेसन गर्यो, यानि कि एकुमुलेसन गर्यो अथवा डिस्ट्रिब्युसन गर्यो। एकुमुलेसन गरेको खण्डमा बिस्तारै माथि जाने भयो केही टाइम लगाएर, डिस्ट्रिब्युसन हो भने फेरि पनि घट्ने सम्भावना रह्यो र बुझ्न सजिलो हुने उद्देश्यले त्यहाँ फेल ब्रेकआउट, ब्रेकआउट पुलब्याक सबै लेखिएको छ। यो अनुसार चाहिँ नेप्से अहिले बन्दैछ। मार्केटको नियम हो, घट्दा बढ्दा एकैचोटि वारवार्ती घट्ने र एकैचोटि तपाईँको ऱ्यापिडली पुलब्याक हुने अथवा गएको गाई गर्ने चाहिँ प्राय हुँदैन है। त्यो चाहिँ तपाईँको कर्नरिङ गरिएको स्टक, कर्नरिङ गरिएको मार्केट र म्यानिपुलेसन भएको अवस्थामा मात्रै मार्केट तपाईँको वान वे रूपमा बढ्ने गर्दछ। अदरवाइज मार्केट वान वे रूपमा अथवा कुनै पनि स्टक वान वे रूपमा बढ्दैन, जुन ब्रिफिङ गर्न हामी गइरहेका छौँ। लागौँ अब चार्टतर्फ नै। र आज मैले चलाउने एसएस प्रो अपडेट नभएको हुनाले चाहिँ यो नेप्से अल्फाको चार्टबाट देखाउँदैछु। र नेप्से आज पोजिटिभ हुँदै गर्दा यसमा पनि भेरिफाई भएको छैन। यसमा 6.55% बढेको छ, तर नेपाल स्टक एक्सचेन्जको डाटामा हेर्नुभयो भने चाहिँ 7.50 बढेको छ। अब यसमा जम्मा कति बढेको देखाउँछ त? यहाँ 6.55 बढेको देखाउँछ। एकचोटि मैले लगइन गरेँ, लगइन नगरेको कारणले गर्दाखेरि पनि तपाईँको सायद नदेखाएको हो कि भनेर मैले एकचोटि लगइन गर्न चाहेँ। लगइन गर्दाखेरि पनि तपाईँको चार्ट लगभग अपडेट भयो। लगइन गर्दाखेरि पनि यसमा पनि चार्ट तपाईँको अपडेट भएको देखिएन। र म्याक्डीले तपाईँको स्टिल सेल सिग्नल दिएको छ। आरएसआई हेर्नुहुन्छ भने 36.92 बिन्दुमा छ नेप्सेको। भोल्युम आजको दिनमा 4 अर्ब 54 करोडको ट्रान्जेक्सन छ। क्यान्डल चाहिँ आज फर्मेसन राम्रो बनेको छ। सरी, क्यान्डल हेर्नुहुन्छ भने चाहिँ आज क्यान्डल चाहिँ तपाईँको राम्रो बनेको छ। रिसेन्टली दुई दिनको क्यान्डललाई मिटिगेसन गर्दै आज तपाईँको साइडवेज बस्दै बिस्तारै माथि जाने जस्तो सिनेरियोमा क्यान्डल चाहिँ बनेको छ, तर कन्फर्मेसन भइसकेको छैन। कन्फर्मेसन हुनको लागि टाइम फ्रेम लामो लिने गर्दछ, जुन चाहिँ तपाईँको सेटअप बिग्रिसकेको हुनाले सेटअप बन्नलाई चाहिँ के हुन्छ, टाइम लाग्छ। र पहिलो कन्फर्मेसन 25% कन्फर्मेसन 2623 ब्रेक गरेसँगै दिनेछ। 50% कन्फर्मेसन 2673 ब्रेक गरेसँगै दिनेछ। अर्को 75% कन्फर्मेसन 2719 ब्रेक गरेसँगै दिन्छ। र जब तपाईँको 2800 ब्रेक गरेर करेक्सन आउँछ भने चाहिँ 100% कन्फर्मेसन भयो। नेप्से अब रिसेन्ट लो 2546 को एउटा लो लगाइसकेको छ, नेक्स्ट लो नलगाइकन बिस्तारै माथि जान्छ भनेर चाहिँ सिनेरियो क्रिएट हुन्छ, यदि मैले भने जस्तै बिस्तारै गएको खण्डमा। अदरवाइज अस्तिको लो 2546 ब्रेक गर्छ भने नेप्से स्टिल तल आउने सम्भावना त प्रबल छ नै। माथि जाँदै गर्दा पहिलो टार्गेट यही 2623 25% कन्फर्मेसन, 2673 सेकेन्ड टार्गेट 50% कन्फर्मेसन, 2720 third 75% confirmation र 2800 चाहिँ चौथो टार्गेट अहिलेको पोइन्टबाट 100% कन्फर्मेसन। लो चाहिँ तपाईँको 2546 भनेर प्रुफ हुनेछ। र आगामी दिनमा यही पेरिफेरीमा नेप्से घुमेको जस्तो देखियो र नेप्से कन्टिन्यू डाउन ट्रेन्डमा नै छ। यहाँ कहीँ पनि ठुलो टाइम फ्रेममा हायर हाई लगाउन सकिरहेको छैन र नेप्से बिस्तार सेटअप बन्दैछ। असार महिना सकिएको छ र भोलिको कारोबारदेखि चाहिँ नयाँ आर्थिक वर्ष स्टार्ट हुँदै गर्दा भोलिदेखि सिजिटी बढेर 5को 7.5% र 7.5%को सर्ट टाइमको ट्रेड चाहिँ 10% ट्याक्स लाग्नेछ भोलिदेखि, जुन चाहिँ अब मार्केटले कसरी रियाक्ट गर्छ त्यो भोलि नै हेर्न बाँकी रह्यो। अहिले हेर्दा यही पेरिफेरीमा घुम्ने देखिन्छ र नेप्से कन्टिन्यू तपाईँको टार्गेट स्टप लस सबै कुरो चाहिँ एउटा एउटै नै भएको जस्तो देखिन्छ। र आज सब इन्डेक्समा हेर्नुभयो भने तपाईँको सब इन्डेक्समा मिश्रित देखिन्छ। चारवटा सब इन्डेक्स नेगेटिभ छ भने बाँकी अरू सब इन्डेक्स पोजिटिभ भएको देखिन्छ नेप्सेको थ्रुबाट। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी चाहिँ एसएसइएल सिङ्गटी हाइड्रो पावर र त्यसपछि डिभेन्चर नै छ दुईवटा। भोल्युममा टप रहेको छ सिङ्गटी नै र ट्रान्जेक्सनमा टप रहेको छ सानीगाड हाइड्रो पावर लिमिटेड। यो भोल्युम र ट्रान्जेक्सनमा टप आउँदै गर्दा चाहिँ म्याचिङ भएको पनि हुनसक्छ है। 8,21,000 किता ट्रान्जेक्सन भएको छ सिङ्गटी हाइड्रो पावरको।
र नेप्सेको ब्रिफिङ आजको लागि मेरो साइडबाट चाहिँ यति नै। अब जुन कुरा चाहिँ क्लियरली देखिएको छ, प्रत्येक पोइन्टमा रियाक्ट गर्नेछ नेप्सेले, त्यही अनुसार नै आफ्नो प्लान चेन्ज गर्नुहोला। अहिले नै तुरुन्तै नेप्सेमा एग्रेसिभ बाई गरिहाल्ने अवस्था अझै पनि रहेको छैन। 2800 ब्रेक गरेपछि मात्रै तपाईँको एग्रेसिभ बाईको लागि हेर्न सकियो। 2546 जब लो कन्फर्मेसन हुन्छ तब मात्रै। अहिलेको लागि चाहिँ तपाईँको यो चारवटा पोइन्टमा रियाक्ट गर्न सक्छ र माथि जाँदै गर्दा चाहिँ तपाईँले प्रफिट बुक नै हेर्नुपर्ने हुन्छ। बढेको खण्डमा स्टक बाई गर्नलाई चाहिँ रिकमेन्डेसन छैन मेरो साइडबाट। नेप्से बढ्दै गर्दा चाहिँ सेलतर्फ नै खोज्नु पर्यो र 2546को लो ब्रेक गर्दैन, रिसेन्टली त्यो लोलाई फेरि रिट्र्याप गर्न आउँछ भने तब चाहिँ बाइङको लागि हेर्न सकियो मेरो साइडबाट। र आज एसएस प्रो नचलेको हुनाले मैले सब इन्डेक्सहरू पनि यसमा एउटा एउटा गरेर टाइप गरेर देखाउने भएँ तपाईँहरूलाई। सब इन्डेक्स पहिलो हाइड्रो पावर नेप्से जस्तै नै बनेको छ, यसमा पनि केही चेन्जेस देखिँदैन। अर्को हेरौँ हामी म्याग्निफ्याक्चरिङ। अर्को म्याग्निफ्याक्चरिङ पनि तपाईँको त्यस्तै नै छ, प्रफिट बुकिङ छ, यसमा पनि मोमेन्टम लुज गरिसकेको छ, आरएसआई 40 भन्दा बिलो नै छ यो पनि, यसमा पनि केही चेन्जेस छैन। त्यही लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको वेट एन्ड वाचै गर्नुपर्ने अवस्था देखियो। फाइनेन्समा अलिक ठुलो क्यान्डल बनेको छ आज र फाइनेन्समा पनि सेम नै सिनेरियो बनेको छ, यसमा पनि नो चेन्ज। अर्को छ non life insurance. Non life इन्सुरेन्सको candle चाहिँ आज अलि राम्रो बनेको छ, म्याक्डीले चाहिँ बाई सिग्नल दिन लागेको छ, तर यसमा पनि कन्फर्मेसन भइसकेको छैन। रिसेन्ट हाई ब्रेक गरेर माथि सस्टेन हुनु पऱ्यो, जुन भोलिको दिनमा कन्फर्मेसन दिने देखियो नन लाइफ इन्सुरेन्सले चाहिँ। अर्को रह्यो तपाईँको ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको त्यस्तै नै देखिन्छ, साइडवेज प्याटर्नमै छ अहिले हेर्दा, बिस्तारै जाने सङ्केत देखियो। यो पनि म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल नै देखिन्छ र मैले चलाउने चार्ट नचलेको हुनाले आज मैले यसमा कन्फर्मेसन नदिएको, प्लस हिजो अस्तिकै कुरा कपी छ, हिजो अस्तिकै कुरा भ्यालिड छ यसमा पनि प्रत्येक सब इन्डेक्समा, त्यसैले सब इन्डेक्सको बारेमा लामो ब्रिफिङ दिइनँ। होटल एन्ड टुरिज्म पनि तपाईँको साइडवेज नै छ आजको दिनमा, रिसेन्ट लो ब्रेक नगरेसम्म यो पनि स्टेबल छ, माथि जाने सम्भावना रह्यो। अर्को आयो अदर इन्डेक्स। अदर इन्डेक्सले रिसेन्ट लोलाई ब्रेक गरेको छैन, अहिले पनि तपाईँको साइडवेज मोड खेलिरहेछ, माथि जाने हो कि जस्तो सिनेरियो बनाएको छ यसले, तर लो के गर्नु भएन, ब्रेक गर्नु भएन। माथिको हाई कन्फर्मेसन गर्नको लागि चाहिँ पहिलो टार्गेट 1973 चाहिँ ब्रेक गर्नु पर्यो अदर इन्डेक्सले माथि जाने हो भने। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि क्यान्डल साइडवेज नै छ, रिसेन्ट लो ब्रेक गरेको छैन, यसमा पनि केही कमेन्ट देखिएन मेरो साइडबाट। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि रिसेन्ट लो छ, भोल्युम आज अलिकति धेरै आएको छ, साइडवेज नै मुडमा छ, यो पनि तपाईँको तलतिर नै आउने चान्सेस देखियो कि त साइडवेज नै बस्ने सम्भावना देखियो आज हेर्दा। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि तपाईँको ठिकै छ, साइडवेज मुडमा नै छ, यसमा पनि नो ब्रिफिङ मेरो साइडबाट आजलाई। र सेकेन्ड लास्ट रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि सेटअप बने जस्तो देखियो, क्यान्डल चाहिँ राम्रो बनाएको छ तर भोल्युम खासै छैन, त्यही भएर यसमा पनि पर्खर हेरेकै अवस्था छ। अर्को रह्यो last sub index trading index. Trading index चाहिँ साइडवेज नै छ, भोल्युम हिजोको दिनमा ऱ्यापिडली धेरै आएको थियो भने आज चाहिँ कम छ भोल्युम। ट्रेडिङ इन्डेक्स पनि तपाईँको अहिले हेर्दा चाहिँ साइडवेज नै देखिन्छ, केही खासै त्यस्तो केही देखिँदैन। फेरि एकचोटि लागौँ नेप्सेतर्फ। नेप्से तपाईँको सेटअप बिग्रिसकेको हुनाले चाहिँ सेटअप बन्नको लागि पनि टाइम फ्रेम लिने गर्दछ, त्यसैले हतारमा बाईतर्फ नहेर्नुहोला। तपाईँले फन्डामेन्टल्ली राम्रो, डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनीहरू हेर्न सक्नुहुन्छ, पोजिसन ट्रेड गर्ने हिसाबले हेर्न सकियो। रिसेन्ट लो 2546 ब्रेक गर्छ भने स्टप लस गर्नै पर्यो। यदि 2546 बिलो जान्छ भने त्यसपछि फेरि अर्को बाइङ स्ट्राटेजी अप्नाउनु पर्यो। जुन टाइपको यो मोडल छ अहिले हामीले जसरी ब्रिफिङ गरिरहेछौँ अथवा जुन प्याटर्नमा हामीले बाई सेल खोजिरहेछौँ त्यो प्याटर्नलाई चेन्ज गर्नुपर्ने हुन्छ है। एभ्री टाइम मार्केटले तपाईँको डिरेक्सन चेन्ज गर्ने बित्तिकै तपाईँको जुन प्लानिङ, तपाईँको जुन इन्भेस्टमेन्ट अथवा तपाईँको जुन रणनीति थियो बजारमा त्यो चाहिँ एभ्री टाइम बजारले माहौल बनाएसँगै र बिगारेसँगै चेन्ज गर्नुपर्ने हुन्छ। स्टप लस अनिवार्य नै गर्नुपर्ने हुन्छ। अब हेरौँ, मार्केट ठिकै नै छ, बिस्तारै बढ्ने कोसिस गरेको छ, आशा गरौँ बिस्तारै मार्केट बढ्नेछ भनेर चाहिँ। र आजको नेप्से अपडेट चाहिँ यति नै। हस्त, धन्यवाद।